थुनामा रहेको व्यक्ति यदि उसलाई पछि सफाई पायो भने क्षतिपूर्ति पाउनुपर्छ भन्ने सन्दर्भमा विश्वका अधिकांश मुलुकहरूले व्यवस्था गरेका छन्। इभन गल्फ कन्ट्रीहरूले पनि त्यो व्यवस्था गरेको छ।
झुटा आरोप लगाउनेलाई कारबाहीको व्यवस्था गर्नुपर्छ है। हामीले मुद्दा मामिला चाहिँ खेपिरहने अनि झुटा आरोप चाहिँ हामीले यो लागेर गर्दाखेरि त बदनामै हुन्छ नि, पछि सफाइ पाए पनि के अर्थ भयो र भनेर यसरी झुटा आरोप लगाउनेलाई कारबाहीको व्यवस्था गर्नुपर्छ भनेर ती सुझावहरू पनि आइराखेका छन्।
शारीरिक सम्बन्ध राख्ने, लभ गर्ने, अनि त्यसपछि भाग्ने, अनि त्यसपछि बाबुआमाले फिर्ता ल्याउने, अनि के गर्ने भने त्यसलाई चाहिँ के भन्छ जबरजस्ती करणीमा मुद्दा दायर गर्ने र चाहे त्यो केटा होस् चाहे केटी होस्, जुन खालको चाहिँ आज धेरै परिवारहरू त्यसबाट पीडित भएका छन्।
मैले बुझेको छैन भन्न पाउनुहुन्न। अब चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने देखेको छु कि मैले चाहिँ। मलाई जसरी हामीलाई अध्ययन गर्नु संविधानको भन्नुहुन्छ, त्यसरी हाम्रो विषयमा पनि सम्पूर्ण मन्त्रालयको कर्मचारीहरूले पनि अध्ययन गर्न जरुरी देखेको छु मैले।
हाम्रै पार्टी सभापतिज्यूमाथि मुद्दा लागे, भोलि उहाँले सफाई पाउनुभयो भने क्षतिपूर्तिका लागि व्यवस्था छैन। त्यही भएर होला त्यतिखेर राज्य निर्मम भएको। त्यसैले म आज के भन्छु भने कुनै पनि व्यक्तिलाई राज्यले थुनामा राखेको छ र पछि ऊ निर्दोष ठहर्यो भने उसका लागि क्षतिपूर्तिको व्यवस्था गर्नका लागि कानुनी व्यवस्था गर्नुपर्छ।
अब सर्वसाधारणहरूको गुनासो हुन त अब हाम्रो मन्त्रालय चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने हो। हामी कहाँ सबै आउनेहरू कानुन संशोधनको लागि, कानुन परिमार्जनको लागि सुझावहरू आउने हो र त्यो काम चाहिँ हामी तत्काल गर्न सक्छौँ। त्यसलाई हामीले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर। तर अब जनताको सर्वसाधारणको गुनासो पनि आउँछ हामी कहाँ। नाम नै कानुन न्याय तथा संसदीय मामिला भएर कानुन र न्याय त यहीँ छ नि भनेर धेरै फोनहरू, धेरै इमेलहरू हामी कहाँ पत्रचारहरू पनि सर्वसाधारणको तहबाट आइराखेका हुन्छ। त्यसकारणले यसको निर्मूलता भन्ने शब्द लेखेर चाहिँ निर्मूलता भन्दा पनि सहजीकरणको लागि चाहिँ हामीले लगभग अब कानुनी सचेतना विस्तार गर्ने, जनजागरणको वर्षको रूपमा चाहिँ एउटा सचेतनात्मक कार्य गर्दाखेरि सुशासनमा टेवा पुग्छ भनेर हामीले त्यसरी सोच बनाइराखेका छौँ।
न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नु पर्यो। यो मैले मन्त्रीज्यूको हिसाबले भन्दा पनि न्याय परिषदको सदस्यको हिसाबले मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। विदेशमा बस्नेलाई मताधिकारको व्यवस्था यो अत्यन्तै पेचिलो कुरा हो। सम्मानित सर्वोच्च अदालतले 10 वर्ष अगाडि गरेको फैसला हो यो। अहिले पनि सरकारको प्राथमिकतामा परेन भने नेपाली नागरिकहरूले हामीहरूलाई धिक्कार्छन्। त्यसैले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकारको सन्दर्भको कानुन हामीले आउँदो यो आगामी कार्ययोजनाको सन्दर्भमा अत्यन्तै महत्त्वका साथ हेरेर यसलाई अगाडि ल्याउनुपर्छ।
फैसला कार्यान्वयनमा पनि एकदमै ढिलासुस्ती भइराखेको छ भनेर उहाँहरूको गुनासो समस्याहरू आइराखेका हुन्छ। प्रहरीले जाहेरी नै लिन नमान्या भनेर पनि कतिपय गुनासोहरू आइराखेका हुन्छ। दर्ता नगरिने, दर्ता भएको लामो समय बितिसक्दा पनि मुद्दा चाहिँ सरकारी वकिल कार्यालय तथा अदालतसम्म नपुग्ने भनेर गुनासोहरू आइराखेका हुन्छ। कार्यस्थलमा हुने यौनिक हिंसाको नियमनको लागि पनि कति निवेदनहरू आइराखेका हुन्छ। न्याय परिषदमा दर्ता भएको उजुरीको चाहिँ अब एक वर्ष बढीको समय हुँदा पनि अब केही कतै भएन भनेर पनि उजुरीहरू चाहिँ गुनासोहरू आइराखेका हुन्छ। अनि सङ्क्रमणकालीन न्यायको काम पनि प्राथमिकतामा परेको छ कि छैन भनेर पनि सोधिरहनु भएको हुन्छ। अनि अनलाइन भोटिङ सिस्टम, विदेशबाट पनि भोट गर्न पाउने यो अनलाइन भोटिङ सिस्टम छ, त्यसको लागि पनि काम गर्नुहोस् भन्ने सुझावहरू आइराखेका हुन्छ। जेनरली यस्तै यस्तै सुझावहरू चाहिँ हाम्रो अनलाइन पोर्टलमा आइराखेका छ। अनि त्यस्तै अब यो लागु औषध जस्ता हानिकारक पेय पदार्थहरूको अनाधिकृत बिक्री वितरणमा रोक लगाउन आग्रह गरेर सुझाव आएछ। सुधार केन्द्रमा हुने हत्याको कारवाहीको माग गरेर सुझावहरू आएछ। आमाको नामबाट नागरिकता पाउनमा कठिनाइ भएका कुराहरू अझै आइराखेका छन्। झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ है। हामीले मुद्दा मामिला चाहिँ खेपिरहने अनि झुटा आरोप चाहिँ हामीले यो लागेर गर्दाखेरि त बदनामै हुन्छ नि, पछि सफाइ पाए पनि के अर्थ भयो र भनेर यसरी झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ भनेर ती सुझावहरू पनि आइराखेका छन्।
माननीय मन्त्रीज्यू अलिकति यो विषयमा अवेर हुनुहुन्छ, अलिकति एकाउन्टेबल चाहिँ हाम्रो कर्मचारीहरूलाई पनि गराउन पर्ने देखाएको छु मैले, विभिन्न मन्त्रालयको कर्मचारीहरूलाई चाहिँ होइन। मन्त्रीज्यूहरू अवेर हुनुहुन्छ, तर कर्मचारी तन्त्रको जुन पहिला हामीले विरोध गर्थ्यौँ त्यो चाहिँ अहिले आएर मैले महसुस गरिरहेको छु कि अलिक एकाउन्टेबल चाहिँ बनाउनुपर्छ कर्मचारीहरूलाई, सचिवदेखि त्योदेखि तल सबैजनालाई गराउनुपर्छ होला। माफ गर्नुहोस्, मैले यो भन्नुपर्ने नै थियो होइन।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू लगायत सरकारको तर्फबाट कर्मचारी साथीहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यक्षेत्र, चालु आर्थिक वर्षको प्रगति समीक्षा र आगामी कार्ययोजना भन्ने हाम्रो बैठकको कार्यसूचीमा रहेर म केही कुरा भन्न चाहन्छु। विशेषतः आगामी कार्ययोजना के हुनुपर्छ भन्ने सन्दर्भमा मैले मन्त्रीज्यूको ध्यानाकर्षण गराउँदै गर्दा HR Bhardwaj भन्ने भारतको मलाई लाग्छ 2004 देखि 2009 सम्म कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँले त्यहाँको जुडिसियरीको सम्बन्धमा गरेको काम आज पनि भारतमा चर्चा छ। त्यो अवस्थामा हाम्रो कानुन मन्त्रालयले पनि त्यही नाम रहोस् भन्ने म अपेक्षा राख्छु। सायद मलाई लाग्छ उहाँ भारतीय कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँले खासै धेरै ठुलो चिज केही गर्नुभएको थिएन, तर किन यसरी उहाँको नाम रह्यो भन्दा उहाँले अदालतमा मुद्दाको चाप यति थियो, त्यो चाप घटाउनेतर्फ नीतिगत रूपमा काम गर्नुभयो। उहाँले डिजिटल प्रणालीलाई अगाडि बढाउनु भयो, गरिबका लागि निःशुल्क कानुनी सहायताको व्यवस्था गर्नुभयो र ग्राम न्यायालयको व्यवस्था गर्नुभयो। मूलत उहाँका कामहरू यिनै थिए। यसैका आधारमा उहाँ चाहिँ एउटा सक्षम र भारतले सम्झने कानुन मन्त्रीको रूपमा आज पनि हुनुहुन्छ। म यो सम्झँदै गर्दा मान्य मन्त्रीज्यूबाट अहिले आएका विवरणहरू र अबको प्राथमिकता क्रमको सन्दर्भमा आएका विषयहरूलाई हेर्दै थिएँ। हाम्रो संविधानको धारा 127 को 2 मा स्थानीय अदालत छ। त्यो आजसम्म न त्यसको कानुन ल्यायौँ न आजसम्म गठन गर्यौँ। देश सङ्घात्मक प्रणालीमा गयो, जुडिसियरी जहिल्यै पनि एकात्मक प्रणालीमा रह्यो। त्यसैले नागरिकले न्याय पाएनन्, सर्वोच्च अदालतसम्म आएर मुद्दाहरू थुप्रिएका छन्। माननीय मन्त्रीज्यू मार्फत म अनुरोध गर्छु, स्थानीय अदालत गठन गरेर जिल्ला अदालतको क्षेत्राधिकार बढाएर उच्च अदालतलाई अभिलेखको अदालतको रूपमा कायम गरेर सर्वोच्च अदालतका मुद्दाको सङ्ख्या घटाउनेतर्फ तपाईँको नीतिगत रूपमा पहल होस् भन्ने मेरो अनुरोध छ। डिजिटल युगमा डिजिटल प्रणालीबाट बहस पैरवी गर्ने व्यवस्थालाई अझै थप व्यवस्थित गर्नुपर्छ। मैले प्राथमिकता क्रमहरूको क्रममा नदेखेको तर गुनासोमा देखेको एउटा कुरा, विदेशमा बस्नेलाई मताधिकारको व्यवस्था, यो अत्यन्तै पेचिलो कुरा हो। सम्मानित सर्वोच्च अदालतले 10 वर्ष अगाडि गरेको फैसला हो यो। अहिले पनि सरकारको प्राथमिकतामा परेन भने नेपाली नागरिकहरूले हामीहरूलाई धिक्कार्छन्। त्यसैले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकारको सन्दर्भको कानुन हामीले आउँदो यो आगामी कार्ययोजनाको सन्दर्भमा अत्यन्तै महत्त्वका साथ हेरेर यसलाई अगाडि ल्याउनुपर्छ भन्ने म मन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउँछु यसमा। र यसै विषयमा न्यायालयकै विषय र अदालतको विषय हेर्ने हो भने हामी गाउँ गाउँमा सिंहदरबारको कन्सेप्टमा त गयौँ, तर अदालतहरू सबै हामीले काठमाडौँमा राखेका छौँ। स्मरण रहोस्, प्रशासकीय अदालत जम्मा काठमाडौँमा छ, विशेष अदालत जम्मा काठमाडौँमा छ। यसै गरी श्रम न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण लगायतका सबै यी विशिष्टीकृत अदालतहरू काठमाडौँमै छन्। अनि एउटा श्रमिकले अन्याय पर्यो भने, डोटीको श्रमिकलाई अन्याय पर्यो भने काठमाडौँमा आएर मुद्दा हालेर कहिले त्यसले न्याय पाउँछ? त्यसो भएकाले यी विशिष्टीकृत अदालतहरूलाई उपत्यकाभन्दा बाहिर कम्तीमा 7वटा प्रदेशमा पुर्याउने सन्दर्भमा मन्त्रीज्यूको ध्यानाकर्षण होस् र त्यतातर्फ नीतिगत रूपमा पहल होस् भन्नेतर्फ म अनुरोध गर्छु। आज एआईको कुरा हामी गरिरहँदाखेरि एआईसँग सम्बन्धित कानुन अनिवार्य छ। एआईले नै मान्छेको चरित्र हत्या गरिदिने, एआईले नै मान्छेलाई म्यानिपुलेट गर्ने र एआईकै प्रयोग गरेर हो न हो जस्तो बनाउने प्रकृतिका कार्यहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छन्। यसलाई नियमन गर्नका लागि उचित पहल होस् र नीतिगत रूपमा होस् भन्ने म मन्त्रीज्यूसँग अनुरोध गर्छु। र एउटा नाम भन्नै पर्छ, कहिले कहिले मैले सम्झन्छु, थुनामा रहेको व्यक्ति यदि उसलाई पछि सफाई पायो भने क्षतिपूर्ति पाउनुपर्छ भन्ने सन्दर्भमा विश्वका अधिकांश मुलुकहरूले व्यवस्था गरेका छन्। इभन गल्फ कन्ट्रीहरूले पनि त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्दा कुनै शासक तानाशाह भयो भने पनि के हो भने नागरिकलाई थुन्नका लागि होस पुर्याउँछ। हाम्रै पार्टी सभापतिज्यूमाथि मुद्दा लागे, भोलि उहाँले सफाई पाउनुभयो भने क्षतिपूर्तिका लागि व्यवस्था छैन। त्यही भएर होला त्यतिखेर राज्य निर्मम भएको। त्यसैले म आज के भन्छु भने कुनै पनि व्यक्तिलाई राज्यले थुनामा राखेको छ र पछि ऊ निर्दोष ठहर्यो भने उसका लागि क्षतिपूर्तिको व्यवस्था गर्नका लागि कानुनी व्यवस्था गर्नुपर्छ भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको आज 7 वर्ष बित्यो, तर यो कानुन आएको छैन। यो प्राथमिकतामा परोस् भन्ने म मन्त्रीज्यू मार्फत म अपिल गर्छु, अनुरोध गर्छु। र अघि प्राथमिकताका क्रमहरू र गुनासोमा के आए भन्दा 1 वर्षसम्ममा पनि न्यायाधीशको उपरमा परेको न्याय परिषदको उजुरीको टुङ्गो नलागेको विषय उजुरीमा आए, गुनासो आएको भन्ने जानकारी भयो। तर यो मात्रै होइन, त्यहाँको चाहिँ गुनासाका अरू विषयहरू छन्। कुनै पनि न्यायाधीश उप न्याय परिषदमा निवेदन दिने स्वयं व्यक्तिले त्यो निर्णय भएको जानकारी प्राप्त गर्दैन। यो संविधानको विरुद्ध छ, यो सूचनाको हकको विरुद्ध छ, आफूले हारेको उजुरीको जानकारी पाउन नसक्ने। यसै गरी मैले पटक पटक उठाउँदै आएको कुरा, भारतमा वेबसाइटमा हेऱ्यौँ भने न्यायाधीशका सम्पत्तिहरू देखिन्छन्, अहिले पनि हामी हेर्न सक्छौँ, सुरक्षा छ। तर नेपालमा न्यायाधीशको सम्पत्ति गोप्य राखिनेछ भन्ने नियमावलीमा ऐनमा व्यवस्था गरेका कारण पारदर्शिता छैन। मन्त्रीज्यू मार्फत म सम्बन्धित निकाय र मन्त्रालयको ध्यान कहाँ जाओस् भन्दा यस्तो किसिमको कानुनले न्यायालय शुद्धिकरण पनि हुँदैन, सुदृढीकरण पनि हुँदैन। अविलम्ब न्यायाधीशको सम्पत्ति हरेक वर्ष आफ्नो वेबसाइटमा, सर्वोच्च अदालतको वेबसाइटमा रहने गरिकन कानुन संशोधन गर्नु पर्यो। र अहिलेसम्म न्यायाधीशहरूको सन्दर्भमा न्याय परिषद ऐनले नै निर्धारण गरेको समितिले न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नु पर्यो। यो मैले मन्त्रीज्यूको हिसाबले भन्दा पनि न्याय परिषदको सदस्यको हिसाबले मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। र अर्को एउटा कुरा मैले भन्नै पर्छ, सरकारी कार्यालय या संस्थानहरूमा या सरकारका विभिन्न समितिहरूमा पहुँचका आधारमा विभिन्न कानुन व्यवसायीहरूले आज पनि उहाँहरू सल्लाहकारको रूपमा रहनु भएको छ। सिनको भाँच्नु पर्दैन, उहाँहरू आफ्नो अदालतमा बहस पैरवी आफ्नै तरिकाले गर्नुभएको छ। तर पहुँचका आधारमा आज विभिन्न संस्थानहरूमा हेऱ्यो भने आवश्यकताविहीन कानुन व्यवसायीहरूलाई नियुक्ति गरेर राज्य कोषको दुरुपयोग गरिएको छ। हो, आवश्यक भएका कानुन व्यवसायीहरूलाई पनि काममा लगाउनका लागि कानुनी सल्लाहकार नियुक्ति गर्नुपर्छ र कानुनी सल्लाहकार नियुक्ति गर्दाखेरि पनि त्यसको केही न केही मेरिटोक्रेसी हुनुपर्छ। शक्ति र पहुँचका आधारमा कानुनी सल्लाहकारको हैसियत निर्धारण गरेर राज्यका विभिन्न ठाउँमा बस्ने अधिकार दिनु हुँदैन। र अर्को कुरा पनि म भन्छु, कुनै संस्थानमा कुनै कानुन व्यवसायी कानुनी सल्लाहकार हुन्छ भने एउटा संस्थानमा राख्नुपर्छ। प्रत्येक संस्थानमा एउटै चाहिँ कानुन व्यवसायी कानुनी सल्लाहकारका रूपमा राखियो भने त्यो चाहिँ के हुन्छ भने त्यो देशलाई पनि हित गर्दैन, अन्य नयाँ कानुन व्यवसायीहरूका लागि पनि हित गर्दैन। यतातर्फ पनि म चालु आर्थिक वर्षको समीक्षा त भइगयो, तर आगामी कार्ययोजनाको सन्दर्भमा मन्त्रालयको यतातर्फ ध्यान पुगोस् र यसो गरियो भने मैले कल्पना गरेको र मैले अघि प्रारम्भमा नै भनेको एचआर भारद्वाजको अवस्थामा हाम्रो मन्त्रालय र मन्त्रीज्यूले गरेका कामहरू नेपाली नागरिकले थाहा पाउनेछन् भन्ने मेरा भनाइहरू राख्दै म बिदा हुन्छु। जय देश।
मान्य सदस्य।
कानुन पहुँचवालाको लागि मात्र भन्ने कुरा एकदम आम छ, आम सर्वसाधारणमा नि छ र त्यो धारणा आइरहेको छ। अब कानुन मन्त्रालयले यसलाई कतिपय अब उजुरी पनि गर्न नसक्ने, त्यसपछि गएर फी पनि तिर्न नसक्ने, मैले धेरैले व्याख्या गर्नुभयो, त्यो गर्दिनँ। त्यसलाई चाहिँ कानुन मन्त्रालयले अबको हिजोका दिनमा त भए, अब अगाडि जाँदाखेरि कार्ययोजनामा जाँदाखेरि त्यसलाई कसरी चाहिँ सर्वसाधारणको पहुँचमा चाहिँ कानुन पुर्याउन सक्छ, मैले यो अर्को कुरा यहाँलाई चाहिँ भन्न चाहेँ। र अर्को कुरा खास गरी पहुँचवालालाई मात्रै कानुन र पहुँचवालाको लागि मात्र भन्ने कुरा जो कानुनमा छ र अहिले पनि हामीले कतिपय घटनाहरू त्यो देखिएको छ, सर्वसाधारण यही एउटै मुद्दामा चाहिँ थुनामा बसिराख्नुपर्ने, पहुँचवाला व्यक्ति चाहिँ आज उन्मुक्ति पाउने जुन खालको चाहिँ एउटा प्रवृत्ति छ र त्यो निरन्तर अहिले पनि भइरहेको छ। यसको लागि चाहिँ कानुन मन्त्रालयले कसरी चाहिँ सम्बोधन गर्छ, म यो कोही प्रश्न गर्न चाहन्छु। र सेलेक्टिभ जस्टिस हुनु भएन भन्ने चाहिँ मेरो यहाँ भनाइ छ। सेलेक्टिभ जस्टिसले चाहिँ कहिल्यै पनि कसैलाई पनि न्याय दिन सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा के छ भने यो स्कुलमा हुने यौन हिंसा, अब लागु औषध थुप्रै कुराहरू अघि राखिसक्नु भएको छ। आज अन्डर एसएलसी एससी भनौँ न र +2 धेरै जसो +2 पढ्ने विद्यार्थी भाइ बहिनीहरू छुट्ने बेला स्कुल कलेजको गेटमा गयौँ भनेदेखि चुरोट खानेदेखि लिएर दुनियाँ दुनियाँ हामीले पनि भेटाउँछौँ। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने एउटा। अर्को कुरा मैले अर्को नै राख्न चाहन्छु। यद्यपि गत साल मैले सुनेको पनि जस्तो लाग्छ, कहाँ यहाँ पर्छ पर्दैन थाहा छैन, देवानी कानुनमा पर्छ कि सायद यहीँ पर्ने भयो। यो विवाहको वर्ष उमेर चाहिँ 18 वर्ष, 20बाट 18 चाहिँ बनाउने कुरालाई चाहिँ ध्यान दिँदाखेरि चाहिँ धेरै त्यस्ता खालका यौन हिंसा जस्तो लभ गर्छन् स्कुलमा अहिले त, किनभने धेरै प्रविधिहरू आएको छ, हिजो हाम्रो पालाको जस्तो छैन, छिटै मेच्योर भइहाल्छन् युवा युवतीहरू। अनि त्यसपछि शारीरिक सम्बन्ध राख्ने, लभ गर्ने, अनि त्यसपछि भाग्ने, अनि त्यसपछि बाबुआमाले फिर्ता ल्याउने, अनि के गर्ने भने त्यसलाई चाहिँ के भन्छ जबरजस्ती करणीमा मुद्दा दायर गर्ने र चाहे त्यो केटा होस् चाहे केटी होस्, जुन खालको चाहिँ आज धेरै परिवारहरू त्यसबाट पीडित भएका छन्। मेरो सुझाव के छ भने 20 वर्षलाई 18 वर्ष विवाह गर्न बनाएर बरु कानुनी रूपले चाहिँ वैधता दिएर अलि त्यसलाई अलि अगाडि सार्दाखेरि चाहिँ राम्रो हुन्छ कि, यो कुरा मेरो सुझाव छ र यतातिर मन्त्रालयको ध्यान जाओस् भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा सङ्क्रमणकालीन न्यायको कुरा यहाँले भनिराख्नु भएको छ। यस सम्बन्धमा सरकारले अहिले अथवा कानुन मन्त्रालयले सरकारले के गरेको छ, यो सँगसँगै मैले भर्खरै यहाँ अलिकति हेरेको थिएँ, धेरैजनाहरू आउनु भएको छ। यो सङ्क्रमणकालीन टिआरसीमा चाहिँ सूर्यकिरण गुरुङ र गणेश दत्त भट्ट चाहिँ अध्यक्ष भएर र अनि बेपत्तामा चाहिँ लोकेन्द्र मल्लिक र युवराज सुवेदीहरू उहाँहरू लगायतकाहरू अध्यक्ष भएर 64 पछि जसरी अगाडि बढ्दै जाँदै गर्नुभएको छ। तर माननीय मन्त्रीज्यूले अब मन्त्रालय पनि बनेको थियो, शान्ति मन्त्रालय, तर कुनै पनि रेकर्ड छैन, डेटा भएन भन्नुभएको छ अहिलेसम्म। अब बन्छ अनि समितिलाई म्याद थप्ने कुरा हुन्छ, म्याद थपिन्छ, अनि काम त गरेको होला, कार्यालय कहाँ छ, त्यसको चाहिँ एकुरेट कहाँ छ र यसलाई छिटो सक्नको लागि चाहिँ अहिले म सुझाव दिन चाहन्छु र अहिलेसम्म के के काम गरेको छ मैले मन्त्रीजीलाई यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा अब अदालतको मुद्दा चाप घटाउने यिनी कुरा चाहिँ मैले भनिसकेँ। गरिबलाई निःशुल्क चाहिँ यो न्यायमा पहुँच पुर्याउने कुरा मैले अघि नै जोड्दाखेरि त्यो भइसक्यो। अर्को कुरा म के भन्न चाहन्छु भने सङ्घीयताको मर्म अनुसार चाहिँ पालिका प्रदेशलाई चाहिँ कानुनी रूपले पनि अघि यहाँ साथीहरूले उठाइ पनि सक्नु भएको छ अदालतको कुरा, यसलाई चाहिँ कानुन मन्त्रालयबाट पनि तदारुकताका साथ कानुन बनाएर अधिकार हस्तान्तरण गर्न पर्यो। अर्को कुरा, अर्को यो थुनामा रहेका व्यक्तिको यो पनि आइसकेको छ, यद्यपि मैले जोड गरेको निर्दोष भइसकेपछि पनि पाउने क्षतिपूर्ति चाहिँ गर्नुपर्छ। यत्तिकै कोही व्यक्ति थुनामा छ भने ऊ निर्दोष रहेछ यदि भनेदेखि चाहिँ निस्किसकेपछि उसले क्षतिपूर्ति पाउन मिल्ने कानुन चाहिँ बनाउनुपर्छ। र अन्तमा म के भन्छु भने ढिलो न्याय दिने कुरा चाहिँ न्याय नपाउनु सरह भन्ने कुरालाई चाहिँ कानुन मन्त्रालयले अग्रणी स्थानमा राखेर काम गरोस् र अरू कुरा पछि छलफल गरौँला। धन्यवाद।
ज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरूमा मलाई दुईटा मात्र कुरा, दुई तिनवटा मात्र कुरा गर्न चाहन्छु। एउटा चाहिँ म अघि माननीय मन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभएको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो। यो एकदमै डिजिटाइजेसनको कुरा गर्दाखेरि यो जुन अनलाइन पोर्टलको कुराहरू जुन छ त्यो एकदमै राम्रो छ। यसमा चाहिँ मेक your ल र नो your ल भन्ने कुराहरू आफूले बनाउन पनि सक्ने र आफूले बुझ्न पनि सक्ने यो एकदमै राम्रो खालको प्लेटफर्म चाहिँ, I mean यो अपर्च्युनिटी पनि हो सायद सबैजनालाई। सायद विगतको दिनहरूमा यस्तो खालको डिजिटाइजेसन कुराहरू सम्भवतः कमै थियो होला र अहिले यो सुरुवात गरेको एकदमै राम्रो छ। म दुईवटा तिनवटा मात्र कुरामा जान चाहन्छु, मेरो चाहिँ रिपिट हुँदैन। जुन हाम्रो अब यो इन्टरनेसनली अब हाम्रो अन्तर्राष्ट्रिय साझेदारी सम्झौताको कुराहरू आउँछ होइन, त्यसपछि हाम्रो हस्ताक्षरको कुराहरू, पक्ष राष्ट्रको कुराहरू आउँदाखेरि चाहिँ नेपाल सरकार चाहिँ धेरै त्यस्तो ट्रिटी बडिज र युएनसँग रिलेटेड हाम्रो हस्ताक्षरको संलग्नता छ होइन।
तर इन्टरनेसनली तपाईँको ट्रिटी बडिजहरूले चाहिँ तपाईँको नेपाललाई सुझाव र सल्लाह दिँदाखेरि चाहिँ त्यो अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको अवस्था छैन। आगामी दिनमा चाहिँ अलिकति यो विषयमा पनि हामीले चासो दिएर एक्सन ओरिएन्टेड भएर राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। जस्तै युनिभर्सल पिरियडिक रिभ्यूको कुराहरू होइन, तपाईँको आइसिसिपिआर, तपाईँको UNCRC, United Nation Child Rights कन्भेन्सनको कुराहरू छ, जुन चाहिँ नेपाल सरकार एकदमै राम्रो पक्ष राष्ट्र पनि हो र विश्व जुन यो ट्रिटी बडिज र युएनसिआरसी र अरू युपिआरले दिएको सुझावलाई चाहिँ सँगाल्नुपर्छ भन्ने कुराहरू पनि लिएको छु। अनि अर्को जुन यो संविधानको धारा 16मा हेर्नुहुन्छ भने समानतापूर्वक बाँच्न पाउने हक छ, त्यो चाहिँ प्रत्येक व्यक्ति भनेपछि चाहिँ यहाँ व्यक्ति विशेष आउँछ, त्यसमा महिला पुरुष अथवा स्पेसिफिक कुनै वर्ग जात छुट्याएको अवस्था छैन। एज अ मानव भइसकेपछि चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो समानतापूर्वक बाँच्न पाउने अधिकार हुन्छ भनेर लेखेको छ यसमा चाहिँ होइन। अब त्यो अनुसारको चाहिँ अब कानुन अथवा ऐनलाई संशोधन गर्ने हो कि के गर्ने हो, अलिकति त्यसलाई पनि अध्ययन गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब माननीय मन्त्रीज्यू अलिकति यो विषयमा अवेर हुनुहुन्छ, अलिकति एकाउन्टेबल चाहिँ हाम्रो कर्मचारीहरूलाई पनि गराउन पर्ने देखाएको छु मैले, विभिन्न मन्त्रालयको कर्मचारीहरूलाई चाहिँ होइन। मन्त्रीज्यूहरू अवेर हुनुहुन्छ, तर कर्मचारी तन्त्रको जुन पहिला हामीले विरोध गर्थ्यौँ त्यो चाहिँ अहिले आएर मैले महसुस गरिरहेको छु कि अलिक एकाउन्टेबल चाहिँ बनाउनुपर्छ कर्मचारीहरूलाई, सचिवदेखि त्योदेखि तल सबैजनालाई गराउनुपर्छ होला। माफ गर्नुहोस्, मैले यो भन्नुपर्ने नै थियो होइन। यो चाहिँ अलिकति एकाउन्टेबल गराउन सक्यो भने चाहिँ सजिलो हुन्छ। जस्तै अहिले म सिक्दैछु, अध्ययन गर्दैछु, मलाई सबै संविधानको धारा थाहा छैन, तर म पढ्दैछु भनेपछि चाहिँ अब महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालय नै भनेर आइसकेपछि चाहिँ अब कर्मचारीहरूले चाहिँ मलाई यो विषयमा थाहा छैन, मैले बुझेको छैन भन्न पाउनुहुन्न। अब चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने देखेको छु कि मैले चाहिँ। मलाई जसरी हामीलाई अध्ययन गर्नु संविधानको भन्नुहुन्छ, त्यसरी हाम्रो विषयमा पनि सम्पूर्ण मन्त्रालयको कर्मचारीहरूले पनि अध्ययन गर्न जरुरी देखेको छु मैले एउटा कुरा। अनि यो छ। अनि लास्टमा अन्त्यमा गएर जुन यो विवाहको कुरामा चाहिँ अलिकति मलाई बोल्न मन लाग्यो। वैवाहिक समानताको कुरा त हाम्रो पनि उठिरहेछ। रिसेन्टली सुप्रिम कोर्टले पनि नेपाल सरकार महिला बालबालिका हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालयलाई पनि यो अध्ययन कहाँ पुग्यो भनेर खोजेको छ होइन। त्यो अलिकति कानुन आयोगमा चाहिँ अध्ययनरत छ भन्ने मैले बुझेको छु। त्यो कता छ एकचोटि हाम्रो टिमले हेरिदिनु पर्ला जस्तो लाग्छ। कानुन आयोगको टिमलाई पनि यो विषयमा थाहा छैन बरु भने बरु हाम्रो टिम आएर त्यहाँ अभिमुखीकरण पनि गर्नुहुन्छ, तर बुझ्नु चाहिँ पर्यो भन्ने कुराहरू चाहिँ छ होइन। अनि लास्टमा हाम्रो बलावती मान्यज्यूले भन्नुभएको थियो 20 वर्षको ठाउँमा 18 वर्ष भन्ने जुन विवाह छ नि, त्यो चाहिँ मलाई अलिकति के लाग्छ भन्दाखेरि 16 वर्षमा एसएलसी, त्यसपछि बल्ल प्लस टूमा जाँदा जाँदै 18 वर्षमा विवाह भन्ने बित्तिकै फेरि सबैजना अलिकति कानुनीगत न्यायगत रूपमा चाहिँ हुन्छ जस्तो अलिक मलाई लाग्दैन। मेरो आफ्नो पोइन्ट अफ भ्यू स्वास्थ्यको हिसाबले परिपक्व भइसकेका हुँदैन। अब हामीले चाहिँ यौन हिंसा, बरु यौन हिंसा बलात्कारको कुराहरू त हामीले त्यस्तो स्पेसिफिक मेकानिजम ल्याएर हामी तयार पारौँ न त, त्यसको लागि त कलिलो उमेरमा चाहिँ विवाह गरेर पठाउने भन्ने कुरा चाहिँ त्यो न्यायोचित कुरा चाहिँ मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन। यसको लागि पनि हाम्रो कानुन मन्त्री र कानुनको टिम र सचिवज्यूहरूले पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ। एसएलसी दिएर भोलिपल्टै प्लस टू जाने कि विवाह गर्ने, किनकि त्यो मनस्थिति त हामीले त परिवर्तन गर्नु छ। अहिलेको 21औँ शताब्दीमा आएर पनि त्यो कुराहरू हामी ल्याउँछौँ भने चाहिँ अलिकति गाह्रो हुन्छ। माफ गर्नुहोस्, मैले अलिकति क्लियर गर्नुपर्ने थियो। विवाहबारे 20 वर्ष पारै नै ठिक छ जस्तो लाग्छ। अलिकति म्याच्योर भइसकेपछि चाहिँ, म्याच्योर भइसके आफ्नो खुट्टामा उभिसकेपछि आफ्नो डिसिजन पावरको कुरा आफू स्वयंले लिने हो कि, तर हाम्रो परिवारले डिसिजन लिँदा यो सबै कुरा बिग्रेको जस्तो लाग्छ। मैले यति भने, धन्यवाद।
गरेर पठाउनु भएको लिस्टहरू यसो हेर्दाखेरि चाहिँ नि अब सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद ऐन संशोधन विधेयक यो पुरानो हो, अब अध्यादेश जारी भएको छ, अब छिटै नै अध्यादेश स्वीकृत पनि अब गर्न पर्यो, अब विधेयकको रूपमा आइ नै हाल्छ। त्यसपछि अब नेपाल राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी सञ्चय कोष, यो अब तपाईँहरूको राष्ट्र बैङ्क ऐन त मेरो विचारले संसदमा दर्ता पनि भइसक्यो होला अस्ति। कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न बनेको विधेयक, नागरिक लगानी कोष ऐन भयो, मेलमिलाप सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक, मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी देवानी संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी देवानी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, निशुल्क कानुनी सहायता सम्बन्धी विधेयक, अघि मैले भनेको थिएँ नि त्यो लिगल एडको यही नै हो। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064को संशोधन विधेयक, यो चाहिँ म आउनुभन्दा अगाडि नै मन्त्रालयको तयारी रहेछ। अब यसका बारेमा चाहिँ फेरि पनि यहाँबाट जाला, अब अहिले चाहिँ जिरोमा गएको भएर आइसकेको छैन, जे होस् पुरानो नै हो यो सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन पनि संशोधन विधेयक छ। यसको यहाँबाट हाम्रो मन्त्रालयमा अब आउने क्रममै छ, यहाँ अब काम भइराखेको छ। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073को संशोधन विधेयक, यो पनि पुरानै त्यसरी तयार भएको। अब पहिलाको सबै राजनीतिक परिस्थिति बदलिसकेपछि फेरि अब नयाँ जिरोबाट सुरु गर्नुपर्नेछ, उहाँहरूले तयारी गरिरहनु भएको होला। सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075को संशोधन विधेयक, यो पनि पहिलाकै हो। पूर्वाधार न्यायाधिकरण यो नयाँ हो, हामीले त्यो अध्ययन गरिसकेपछि अध्ययन कार्यदलले दिएको त्यो सुझाव अनुरूप नै अगाडि बढाउने कामहरू भइराखेको छ। अब यो कृषि वन तथा पर्यावरण मन्त्रालयको कृषि विधेयक, सङ्क्रमण पशु रोग नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक, वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, वन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, गृह मन्त्रालयबाट अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, आन्तरिक वायु सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, परराष्ट्र मन्त्रालयबाट राहदानी ऐनलाई संशोधन गर्न बनेको विधेयक, महिला बालबालिका यौनिक तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक, यो संस्कृति पर्यटन दुईचोटि भएर चाहिँ माथि भइसक्यो। भूमि सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्ने सम्बन्धमा बनेको विधेयक, त्यस्तै रक्षा मन्त्रालयबाट राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक, सूचना तथा सञ्चार मन्त्रालयबाट सूचना प्रविधि सम्बन्धी विधेयक, साइबर सुरक्षा सम्बन्धी विधेयक, यो आर्थिक वर्षसम्मको मात्रै हो है, यो आर्थिक वर्ष पछाडिको हकमा उहाँहरूले छुट्टै तयारी गर्दै हुनुहुन्छ। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयबाट चाहिँ यो रामराजा प्रसाद सिंह स्वास्थ्य प्रतिष्ठान विधेयक छ, यो पनि पुरानै हो, अब अर्को आर्थिक वर्षपछि मन्त्रालयको आफ्नो तयारी नै छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको प्राविधिक तथा व्यवहारिक शिक्षा र सिप विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भनेर यसरी आएछ। अनि पूर्वाधार विकास मन्त्रालयको चाहिँ खानेपानी तथा सरसफाइ ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक, सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सडक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, डिप्लोमा इन्जिनियरिङ परिषद गठन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नगर विकास कोष सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जलस्रोत विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निकासी पैठारी सम्बन्धी विधेयक, कृषि वन, यो अघि मैले भने कृषिको है, युवा श्रम तथा रोजगार मन्त्रालयको चाहिँ बाल श्रम निषेध तथा नियमित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, वैदेशिक रोजगार पहिलो संशोधन विधेयक। अब जेनरली अब यो समय सीमा चाहिँ कस्तो हुन्छ भने सैद्धान्तिक स्वीकृति र तर्जुमा सहमतिको लागि निर्धारण गरेको समय सीमा, यो हाम्रो विधायन ऐनमा पनि छ। नयाँ विधेयक तर्जुमामा सिद्धान्त सहमति लिनको लागि अब 20 कार्य दिनको समय दिएको छ। त्यस्तै संशोधन विधेयक तर्जुमा सहमतिको लागि 20 कार्य दिन, नयाँ विधेयक तर्जुमा सहमतिको लागि 25 दिन, ऐन बमोजिमको नियम तर्जुमा सहमतिको लागि 25 दिन। अनि मन्त्रालयले गरेका महत्त्वपूर्ण अब अध्ययनहरू के के छन् त भनेर पनि तपाईँहरूलाई म यहाँ सेयर गर्छु। प्रदेश तथा स्थानीय तहबाट बनाइएका कानुनहरूको अध्ययन सम्बन्धी कार्य भइरहेको, कानुन तर्जुमाको प्रवृत्ति विश्लेषण सम्बन्धी अध्ययन भइरहेको, कानुन तर्जुमाको गुणस्तर अभिवृद्धि का लागि मानक तर्जुमा सम्बन्धी अध्ययन भइरहेको, यो United Nation Convention on International Settlement Agreement resulting from Mediation 2018, Singapore Convention on Mediation, यो महासन्धिको पक्ष राष्ट्र बन्नको लागि चाहिँ अहिले विस्तृत अध्ययन भइराखेको छ। जेनेभा महासन्धि सम्बन्धी विधेयकको मस्यौदालाई प्रचलित कानुनसँग तादम्यताको विषयमा चाहिँ अध्ययन भइरहेको छ, त्यो तादम्यता मिलाउनको लागि। एसियाली विधायकी संस्थाहरूको परिषद यो Council of Asian Legislative Institution छ, यो सम्बन्धी चाहिँ सम्झौता पत्र एमओयुलाई चाहिँ अनुमोदन गरी उक्त संस्थाको सदस्य बन्ने सम्बन्धमा हामीले अहिले अध्ययन गरिरहेका छौँ के कसो छ भनेर। अनि अब सर्वसाधारणहरूको गुनासो हुन त अब हाम्रो मन्त्रालय चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने हो। हामी कहाँ सबै आउनेहरू कानुन संशोधनको लागि, कानुन परिमार्जनको लागि सुझावहरू आउने हो र त्यो काम चाहिँ हामी तत्काल गर्न सक्छौँ, त्यसलाई हामीले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर। तर अब जनताको सर्वसाधारणको गुनासो पनि आउँछ हामी कहाँ, नाम नै कानुन न्याय तथा संसदीय मामिला भएर कानुन र न्याय त यहीँ छ नि भनेर धेरै फोनहरू, धेरै इमेलहरू हामी कहाँ पत्रचारहरू पनि सर्वसाधारणको तहबाट आइराखेका हुन्छ। त्यसकारणले यसको निर्मूलता भन्ने शब्द लेखेर चाहिँ निर्मूलता भन्दा पनि सहजीकरणको लागि चाहिँ हामीले लगभग अब कानुनी सचेतना विस्तार गर्ने, जनजागरणको वर्षको रूपमा चाहिँ एउटा सचेतनात्मक कार्य गर्दाखेरि सुशासनमा टेवा पुग्छ भनेर हामीले त्यसरी सोच बनाइराखेका छौँ। अर्को अब यो फैसला कार्यान्वयनमा पनि एकदमै ढिलासुस्ती भइराखेको छ भनेर उहाँहरूको गुनासो समस्याहरू आइराखेका हुन्छ। प्रहरीले जाहेरी नै लिन नमाने भनेर पनि कतिपय गुनासोहरू आइराखेका हुन्छ। दर्ता नगरिने, दर्ता भएको लामो समय बितिसक्दा पनि मुद्दा चाहिँ सरकारी वकिल कार्यालय तथा अदालतसम्म नपुग्ने भनेर गुनासोहरू आइराखेका हुन्छ। कार्यस्थलमा हुने यौनिक हिंसाको नियमनको लागि पनि कति निवेदनहरू आइराखेका हुन्छ। न्याय परिषदमा दर्ता भएको उजुरीको चाहिँ अब एक वर्ष बढीको समय हुँदा पनि अब केही कतै भएन भनेर पनि उजुरीहरू चाहिँ गुनासोहरू आइराखेका हुन्छ। अनि सङ्क्रमणकालीन न्यायको काम पनि प्राथमिकतामा परेको छ कि छैन भनेर पनि सोधिरहनु भएको हुन्छ। अनि अनलाइन भोटिङ सिस्टम, विदेशबाट पनि भोट गर्न पाउने यो अनलाइन भोटिङ सिस्टम छ, त्यसको लागि पनि काम गर्नुहोस् भन्ने सुझावहरू आइराखेका हुन्छ। जेनरली यस्तै यस्तै सुझावहरू चाहिँ हाम्रो अनलाइन पोर्टलमा आइराखेका छ। अनि त्यस्तै अब यो लागु औषध जस्ता हानिकारक पेय पदार्थहरूको अनाधिकृत बिक्री वितरणमा रोक लगाउन आग्रह गरेर सुझाव आएछ। सुधार केन्द्रमा हुने हत्याको कारवाहीको माग गरेर सुझावहरू आएछ। आमाको नामबाट नागरिकता पाउनमा कठिनाई भएका कुराहरू अझै आइराखेका छन्। झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ है। हामीले मुद्दा मामिला चाहिँ खेपिरहने अनि झुटा आरोप चाहिँ हामीले यो लागेर गर्दाखेरि त बदनामै हुन्छ नि, पछि सफाइ पाए पनि के अर्थ भयो र भनेर यसरी झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ भनेर ती सुझावहरू पनि आइराखेका छन्। अनि कानुनको सरलीकरण गर्नुपर्छ, जटिल भइराखेको छ, सर्वसाधारणले बुझ्ने भाषामा हुनुपर्छ भन्ने किसिमको सुझावहरू पनि आइराखेका छन्। अनि डिजिटल न्याय प्रणाली यो ई-जस्टिस सिस्टममा पनि काम गर्नुहोस् भन्ने खालका सुझाव पनि छन्। अनि अनलाइन मुद्दा दर्ता, ट्र्याकिङ, सुनवाईको व्यवस्था गरियोस् भन्ने सुझाव आएका छन्। मुद्दा छिटो छरितो समाधान होस् भन्ने कुराहरू आएका छन्। अदालतमा ढिलाइ कम गर्ने उपायहरू पनि उहाँहरूले बेला बखतमा पठाइरहनु भएको हुन्छ। निःशुल्क कानुनी सहायतालाई चाहिँ विस्तार गर्नुहोस्, पुगेको छैन भन्ने कुराहरू आइराखेका छन्। गरिब तथा विपन्न वर्गलाई सहज पहुँच हुनु पर्यो, भ्रष्टाचार विरुद्ध कडा कानुनी कानुनहरू चाहिँ कार्यान्वयन हुनु पर्यो, पारदर्शिता र जवाबदेहिता हुनु पर्यो, महिला बालबालिका तथा कमजोर वर्गको संरक्षण, घरेलु हिंसा, बालश्रम, मानव बेचबिखन विरुद्ध प्रभावकारी कानुन बन्नु पर्यो भनेर यसरी सुझावहरू आइराखेका हुन्छन्। हामीलाई आएका सुझावहरू नै हामीले राखेका हौँ। अब यो साइबर अपराध, सामाजिक सञ्जालको दुरुपयोग अनि कानुन कार्यान्वयनमा प्रविधिको प्रयोग गर्ने, एआई डेटा प्रणाली प्रयोग गरेर अनुसन्धान अभियोजनहरू चाहिँ अलिकति साइन्टिफिक बनाउनुहोस्, जनचेतना कार्यक्रमहरू बढाउनुहोस्, गाउँ गाउँमा कानुनी शिक्षा पुर्याउनुहोस् भनेर यस्ता सुझावहरू चाहिँ नि आइराखेका छन्। यी कुराहरू चाहिँ सर्वसाधारणहरूले हामीलाई पठाइरहनु भएको हुन्छ र हाम्रो मन्त्रालय चाहिँ कतिपय अवस्थामा तत्काल रूपमा यी आएका सुझावहरू कार्यान्वयन गर्ने निकाय नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरूमा हामीलाई यस्ता गुनासोहरू प्राप्त भएका छन्, यस्ता सुझावहरू प्राप्त भएका छन् भनेर हामीले फरवार्ड गरिदिने कामहरू गरिराखेका छौँ। यसरी समग्रतामा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नीति निर्माणमा बढी जोडिएको मन्त्रालय हो। काम सबै आउँछ तर हामी चाहिँ फिल्टर गरेर पर्दा पछाडि जस्तो हुँदो रहेछौँ। हामीले काम चाहिँ हाम्रो मन्त्रालयको सर म्याडमहरू नियमित रूपमा एकदमै खटिएर कामहरू गरिराख्नु भएको हुन्छ। सबै मन्त्रालयबाट कानुन तर्जुमाका विषयहरू आउँछन्, नियमावलीका विषयहरू आउँछन्, सबैहरू आइराखेका हुन्छन्। त्यो नियमित काम कारबाहीहरू भइ नै हाल्यो। अब बेला बखतमा अध्ययनहरू पनि हामीले गरिराखेका छौँ। यसरी मैले सबै अपडेटहरू तपाईँहरूलाई मैले देखाएँ, जनतासँग पनि जोडिनको लागि हामीले के के गरेका छौँ भन्ने कुराहरू देखाएँ। समग्रतामा अहिलेसम्मको यही नै हो र अब आगामी आर्थिक वर्षको लागि चाहिँ अब बजेटको तयारी भइराखेको छ, जेठ 15मा त आइ नै हाल्छ, त्यसपछिबाट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब हामीले पठाएका छौँ ती कुराहरू मैले यो प्रेजेन्टेसनमा चाहिँ राखिनँ। मूलभूत रूपमा यहाँ मैले जे जे कुराहरू देखाएँ र जे जे समस्या छन् ती समस्यालाई समाधान गर्ने तरिकाले नै बजेट निर्माण गर्ने कामहरू चाहिँ अहिले भइराखेको छ, त्यसरी नै अगाडि बढेका छौँ। हस्, मैले यति नै राखेको छु सभापतिज्यू, धन्यवाद।